फाइट खेल्नु त रिङमा आउनु पऱ्यो नि, अनि पो पोइन्ट गणना हुन्छ त। त्यहाँ बाहिर बसेर हल्ला गरेर मात्रै हुन्छ। स्ट्याटस पनि अब गयो होइन मुसाको दुलोभित्र, एउटा एउटा स्ट्याटस आउँछ, त्यो पनि छैन कि। एक्लै पङ्गा लिएर म गएको होइन, के के भएछ कसो भएछ, मर्रो भयो के भयो, टुकुचा खोला त्यहीँ थियो, मलाई च्यापरसम्म त त्यहीँ गाडिदिनु भइहाल्थ्यो नि। मर्रो डराउँदो रहेछ त अझै श्रेष्ठ।
राजु पाण्डेलाई चाहिँ बालेनको राइट ह्यान्डलाई त काटियो नि त, निकालियो नि त त्यहाँनिर।
बालेन हिरा हो, बालेनलाई कसी लाउनु पर्दैन, तर तपाईँका सानै माने कस्तो हो के हो कस्तो खालको मेकानिजम त्यो उनले जान्ला, म केही पनि जान्दिनँ। 35 वर्षसम्म हामीले लुट गरेको चिज यो केटोले आएर अब निकालिदिने भयो, यसलाई कुन उपाय लाएर अब थन्क्याउनु मिल्छ ल भनिसकेपछि दुईटा शक्ति यसरी मिल्यो। अजय श्रेष्ठले बालेनलाई जति मान्छेले आएको थियो लखेट्नलाई त्यो एक्लै चाहिँ तिनीहरूसँग चाहिँ पङ्गा लिँदाखेरि भाइरल भयो क्या। आज घर घर टोल टोल सहर सहर हरेकको मोबाइलको डिभाइसमा चाहिँ छ नि यो कुराहरू आइसकेको छ। एकचोटि भिडियो चाहिँ बनाउनु पर्छ भनेको छु नि मैले, भोलि पर्सि नै उहाँलाई झिकाएर एउटा भिडियो चाहिँ म त्यसको बारेमा बनाउँछु। र भोलि कसैको पेटी ठेका पाउला, कसैको चाहिँ केन्द्रीय सदस्य पाउला, कसैको चाहिँ यो गर्नुला भनेर मलाई कसैलाई तेल दल्नु पनि मलाई छैन। प्रचण्डको पालामा कुलमान घिसिङले काम गर्नु पाइराखेको थियो, बालेनले काम गर्नु पाइरहेको थियो, हर्क सम्पाङले काम गर्नु पाइरहेको थियो, रवि लामिछाने च्यापचुप समातेर बोरामा प्याक गरेर लगिसकेको छ क्या, हो कि होइन? अनि को प्रधानमन्त्री आउनु भन्नु त मैले आफ्नै मात्रै कुरा टुङ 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 भन्दो रहेछ भन्ने आरोप आउला नि त मलाई। सोध्नु छ केही तपाईँले भन्नु है।
होइन,
उहाँले खाएको छ भने छ नि विश्वभरि घुमाउनुहोस् क्या, 10 अरब जनताको बिचमा उहाँलाई राखिदिनुहोस्, उहाँलाई च्याप्पर समातेर हालिदिने हो, बद्दैन क्या। अनि के राजु पाण्डेले मात्रै यो देश बनाउँछ?
भोलि हटाइदिएला।
राजु पाण्डेले मात्रै पार्किङ हटाउँछ? अर्को राजु पाण्डे चाहिँ निस्किनु पर्दैन? यी बालेनको अप्सन अझै निस्किसक्यो त्यहाँ।
हो
देश बनाउने एजेन्डा भएको झोला बोकिदिएको भए हुन्थ्यो, देशै बेचेर खाने झोला बोकेको भएर देशै बर्बाद बनाइदियो उहाँहरूले। आफूले सँगै यसो गर्ने मान्छे भ्रष्टाचार होस् कि चोर होस् काखी च्यापेर राख्ने यही होइन। यति फाइलहरू ल्याम ल्याम खोल्नु पायो भने यिनीहरू भुर्कुटै हुन्छ क्या सबै, होइन?
हजुर।
अनि यो मेरो रहर त तपाईँको चाहिँ रवि लामिछानेले गर्दै रहेछ हेर्नुहोस्, तर बालेनले चाहिँ बोल्छ भन्ने पनि आश छ। तर एउटा कुरा के हो भने बालेनलाई छ नि चुनाव अगाडि 2 महिनाको सेटिङ दिनु सबै सघाउँछ। उहाँ सही टाइममा सही गोली हान्छ उहाँले होइन, जहाँसम्म मलाई लाग्छ है, आशा गरौँ होइन। त्यसले गर्दाखेरि अहिले यस्तो विधि नहतारौँ, त्यही भएर त नबोलेको नि म। कहाँबाट आएको एउटा केटो हेर्नुहोस्, सबैलाई पछारेर एक नम्बरमा भएको कारण चाहिँ के त त्यत्तिकै त आएको होइन होला नि, कि डमरू बजार आएको हो र? होइन नि है। मलाई मतलब पनि छैन, यो मतलब छैन मलाई।
होइन, काठमाडौँ महानगरमा सशस्त्र प्रहरी लाउनु पर्यो, नेपाल प्रहरीले सुरक्षा दिनु पर्यो काठमाडौँ महानगरमा भन्ने हल्ला छ बजारमा।
वास्तवमा त रवि लामिछाने भन्ने मान्छे देखेर आज सारा त्यत्रो 35 वर्षसम्म भाले भएर हिँडेको काङ्ग्रेस एमालेहरू सबैले तलाइदिन। त्यो बालेन चुपो लाएर चाहिँ राजा भएर बस्ने, डोनाल्ड ट्रम्प भएर बस्ने, उसको लागि बुरुक बुरुक उठ्नु चाहिँ किन जानु म आफ्नो ऊ ल उसले एउटा घोषणा गरोस् त।
अजय सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि, एकदम ठिक छु।
आराम हुनुहुन्छ? देश एकदम बिरामी छ, तपाईँ ठिक छु भन्दै हुनुहुन्छ।
बिरामी त बिरामी हो नि, 35 वर्ष भइसक्यो बिरामी भएको देश होइन, अब गलिसक्यो देश।
तपाईँले भन्नुभएको थियो हिजो चाहिँ नि रवि लामिछानेलाई प्रतिशोध साध्दै गर्दा अब बालेनको पालो भनेर कतिले भन्नुभएको थियो। महानगरभित्र पनि झोलेहरूले अट्याक गर्यो, झोलेहरूले चाहिँ नि विभिन्न ताना बाना बुनेर बालेनलाई घोक्रे ठाक लगाएर थुन्ने तयारी हुँदैछ भन्ने कुरा सुन्यो।
हो अब हो, त्यसको लागि त किन मैले मात्र भन्ने र सारा जनताले नै त्यही भइरहेछ होइन। जसले पार्टीको नुन खाएको छैन, जो झोले भएर हिँडेको छैन, जो देशको निम्ति आएको छन्, ती मान्छेहरूले भन्ने नै त्यही हो कि म जतिको मान्छेले भन्ने पनि त्यही हो होइन। अब तपाईँहरूलाई थाहै छ, आजदेखि म तपाईँकोमा मिडियामा बोलेको 2 वर्ष भइसकेको छ लगभग त होइन, तर पनि एउटै आवाजमा आइरहेको छु म अहिलेसम्म है।
हो।
सो त्यसले गर्दाखेरि अब कतिखेर चाहिँ राइट टाइममा राइट डिसिजन गर्नुपर्ने हो, के हो कसो हो होइन, अब बेला भइसकेको छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले काम देखाउनु भएको छ, कामको मूल्याङ्कन जनताले गरेको छ। अब साँच्चीकै सबै सारधामहरू अब रेडी भइसकेको छ, अब त्यसलाई के गर्नुपर्ने हो, अब त्यो ठ्याक्कै गर्नुपर्ने बेला आइसकेको छ। दिन बज्न त्यति टाइम नलाग्दो रहेछ, 35 वर्ष पनि यसरी नै बित्या रहेछ भन्ने मैले अहिले अनुभव गरेँ। किनभने हिजो जस्तो लाग्छ मलाई त्यो बालेनलाई यहाँ चाहिँ न्यु रोडबाट लखेटेको र साँच्चीकै बालेनलाई यहाँबाट चाहिँ घुँडा टेकाइएको। वास्तवमा मैले आएर मेरो किन स्वार्थ थियो र आज जुन काम मैले गरेर अगाडि बढाउँदाखेरि आज म आफै उठेर जानुपर्ने अवस्था पनि भयो होइन। त्यो not a joke होइन, त्यत्रो भाडा तिरेर बस्नुपर्ने म अजय श्रेष्ठलाई आज साँच्चीकै यहाँ पार्किङको अवस्थामा एकातिरबाट पुलिस, एकातिरबाट महानगरको गाडी र मोबाइल किन्न आउँदाखेरि चोर्न आए जस्तोसम्म भएको छ होइन। वास्तवमा हिजो जे थियो त्यो त ठिक थियो नि, फोहोर मैलामै बाँच्न मान्छेहरूले बसिरहेको छ, त्यो बानी पनि पर्दो रहेछ कि। अहिले विष्णुमती खोलाको छेउको घर भएको मान्छेले त्यो बास्ना नआइकन निन्द्रा आउँदैन अरे क्या, त्यसलाई त्यो दिनचर्या क्या। अब यहाँ पनि यही गाड्याङ गुरुङ पार्किङको अव्यवस्थित यस्तै उस्तै थियो, व्यापार त भइराखेको थियो नि, तर यसलाई सफा चट गरौँ भन्दाखेरि त व्यापार पनि सफा चट भयो कि। जुन किसिमले बालेनले आफ्नो भिजन लिएर आएको थियो त्यो अनुसारको त बनेन नि। त्यसैको लागि छेक्नको लागि म आएको हो नि त। म तपाईँहरूको मिडियामा हेर्नुहोस् कतिजनाले आरोप पनि लाउँदो रहेछ कि बिचरा क्या, उहाँहरूको त्यो दिमाग साङ्ग्रो भएको कि होइन।
अजय श्रेष्ठ चाहिँ बालेनको कुरा गरेर भाइरल भएको भनेर भनेको छ क्या। अजय श्रेष्ठले बालेनलाई जोगाउन आउँदाखेरि भाइरल भयो। अजय श्रेष्ठले बालेनलाई जति मान्छेले आएको थियो लखेट्नलाई त्यो एक्लै चाहिँ तिनीहरूसँग चाहिँ पङ्गा लिँदाखेरि भाइरल भयो क्या। त्यही भएर चाहिँ विचार राख्नुहोस्, विचारले एउटा मोबाइलमा खिचेर पठाउनुहोस् त्यो भाइरल हुन्छ क्या। तर विचार छैन हजार क्यामेरा अगाडि ल्याउनुहोस् त्यो मान्छे केही पनि जान्दैन क्या। यो चाहिँ एकदम सत्यता म अगाडि बढिरहेको मान्छे हो, कसैले मलाई त्यो गरे होइन।
होइन, तपाईँले भन्नुभएको थियो बालेनलाई अप्ठ्यारो पऱ्यो भने पहिलो मान्छे हो म अगाडि आएर सत्य साल चाहिँ ठिङ्गो उभिन्छु, सत्यको लागि न्यायको लागि म चाहिँ मर्न पनि तयार भन्नुभएको थियो। अहिले बालेनलाई चौतर्फी घेराबन्दी पारियो भन्ने कुरा आइरहेछ।
होइन, अब त्यो उहाँहरूको सचिवालयले उहाँलाई अड्काएको हो कि उहाँहरूको कुन सिस्टम उहाँ मलाई थाहा छैन यो कुराहरू चाहिँ होइन। किनभने म खास नेताको लागि, नेता मेरो लागि इम्पोर्टेन्ट होइन, सिधै कुरा नेताको लागि म इम्पोर्टेन्ट हुनसक्छ बरु। किनभने मलाई चाहिँ तपाईँको मैले पहिलादेखि नै भनेको तपाईँहरूले इन्टरभ्यू लिने बेलादेखि नै होइन, किनभने मलाई कसैलाई चिल्लो चाप्लो तेल घस्नु पनि छैन। म राज्यलाई कर तिरेर राज्यसँग च्यालेन्ज गरेर बसिरहेको मान्छे हो होइन। र भोलि कसैको पेटी ठेका पाउला, कसैको चाहिँ केन्द्रीय सदस्य पाउला, कसैको चाहिँ यो गर्नुला भनेर मलाई कसैलाई तेल दल्नु पनि मलाई छैन। सो त्यसले गर्दाखेरि म कहिले पनि बालेनलाई भेट्छु भनेर म गएको पनि छैन, म रवि लामिछानेलाई भेट्छु भनेर गएको पनि छैन। जतिखेर उहाँहरूलाई अप्ठ्यारो पर्छ त्यतिखेर म पिलरको रूपमा चाहिँ उभिन्छु भनेर भने हो। सो त्यसले गर्दाखेरि बिचमा चाहिँ तपाईँको धेरै कुराहरूले अलिकति मन चाहिँ मर्या छ मेरो होइन। जस्तो अब उहाँहरूको लागि आज म चाहिँ अवरोध बोल्ने, हरेक दिन उहाँहरूको सपनामा भयो विपनामा भयो म बोल्ने मान्छे, ए सघाउँछ है सघाउँछ, तपाईँहरूलाई सघाउँछ। मैले जतिको होसियारी त कसले गरे होला, हरेक दिन हरेक पल उहाँहरूलाई सघाउँछ है भन्नेमै छ मलाई क्या, सघाउँछ पनि। किनभने रवि लामिछाने अहिले 5वटा केसमा मुद्दा खेपेर बसिरहनु भएको छ क्या। वास्तवमा तपाईँहरूलाई थाहा छ त, सोच्यो भने यहाँ एकदम आगो बल्छ क्या, एकदम टेन्सन हुन्छ क्या मलाई। किनभने अब अहिले कङ्ग्रेस र एमालेको हातमा सत्ता छ होइन, गृहमन्त्री उहाँकोमा छ होइन, दिनको 50 लाखसम्म उहाँको सचिवबाट चाहिँ पैसा बुझिएको छ सचिवालयले भने होइन। त्यो सचिवलाई चाहिँ त्यहाँ भर्ना गरेको कसले त? गृहमन्त्रीले हो कि होइन? सचिव जस्तो कुरा तपाईँको वल्लो र पल्लो भन्ने हुन्छ। उहाँहरूले आफूलाई जानेपछि चिनेपछि सबै मनको कुरा जितिसकेपछि मात्रै त्यो मान्छे सचिव हुन्छ क्या। त्यो मान्छेले लगेर राखिएको, त्यसको जिम्मा कसले लिने त? गृहमन्त्री लिनुपर्छ कि पर्दैन कि? हिजो तपाईँको शेरबहादुर तमाङले जसरी कानुन मन्त्रीले बिचरा केही भनेको थिएन क्या, हाम्रो चेलीहरू बङ्गलादेशमा पढ्न मात्रै गएको हो क्या, पढ्ने क्रममा खर्चको अभावमा कतै अलिकति गलत व्यवहार त गरेको छैन, यो गरेको छ भने यसलाई सच्याउनुपर्छ, यो नहुनु पनि सक्छ भन्दाखेरि तपाईँहरूको पत्रकार साथीहरूले तोडमोड गरेर त्यसलाई उल्टो बनाइदियो कि देह व्यापार जस्तो कुरामा ल्याइदिनु भयो तपाईँहरूले है। यो कुराले गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ मलाई होइन, यस्तो कुरालाई उहाँले राजनीतिको आधारमा तुरुन्तै उहाँले चाहिँ के अरे नैतिकताको आधारमा उहाँले चाहिँ राजीनामा दिनु पऱ्यो कि, नैतिकताको आधारमा उहाँले कानुन मन्त्रीबाट राजीनामा दिएको कि होइन, तपाईँलाई थाहा छ त यो कुरा। भनेपछि आज गृहमन्त्री यार त्यत्रो मानव तस्करमा परेको छ। सबभन्दा तपाईँलाई म अर्को एउटा कुरा के गर्छु भने नि, दुईजना व्यक्ति हामीले उद्धार गरेर ल्याइदिएछ काठमाडौँमा, खोइ त मिडिया पब्लिसिटी छ त, भएको छ त्यो कुरा।
हजुर, छैन।
तपाईँहरूलाई हामीले आउनु सक्छ सर, एकचोटि यो चाहिँ सतर्कता र होसियारीको लागि चाहिँ हाम्रो दाजुभाइ यसरी नबेचियोस्, त्यहाँ गएर खाडी मुलुकमा मर्न नपरोस् भनेर एकचोटि भिडियो चाहिँ बनाउनु पर्छ भनेको छु नि। मैले भोलि पर्सि नै उहाँलाई झिकाएर एउटा भिडियो चाहिँ म त्यसको बारेमा बनाउँछु, किनभने उहाँलाई हाम्रो अभियानले 79,000 पैसा उठाएको छ र हिजो अल्पत्र परेको, जेलमा बसेको बिचरा नुन खान नभए त्यो चरम पुगेर त्यो पनि 4 लाख रुपियाँ पैसा तिरेर गएको हेर्नुहोस्, यहाँ 4 लाख पैसा बिचौलियाले खाइदिएको छ, दलालले खाइदिएको छ।
हो,
त्यो सेटिङ कहाँबाट भयो? हो साँच्चीकै गृहमन्त्रीबाट छ नि त्यो हो भने उहाँले नैतिकताका आधारमा अन the spot राजीनामा दिनुपर्छ। हेर्नुहोस्, राजीनामा दिनै पर्छ, त्यसो होइन भने त्यो पहिला राजीनामा दिएको मान्छेहरू पनि फिर्ता लिनु पऱ्यो नि त। हुन्छ, एउटालाई काखा एउटालाई पाखा भन्ने हुन्छ। यत्रो विवाद आएन, आज घर घर टोल टोल सहर सहर हरेकको मोबाइलको डिभाइसमा चाहिँ छ नि यो कुराहरू आइसकेको छ है। र एक्सन तपाईँको चाहिँ रवि लामिछानेको पार्टीले पनि लिएको छ, त्यो 21ले पनि एक्सन लिएको छ, माओवादीले पनि लिएको छ। अब तपाईँ सोध्नुहुन्छ कि म बोलिरहँ त?
होइन, बत्ती सिधै माओवादीले पनि भन्नुभएको छ गृहमन्त्रीको राजीनामा नआए संसद चल्दै चल्दैन।
होइन, मेरो कुराले फेरि पत्रकारलाई अझ यसरी बोल्नै नदिँदो रहेछ यार, आफ्नै मात्रै कुराको टुङ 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 भन्दो रहेछ भन्ने आरोप आउला नि त मलाई। सोध्नु छ केही तपाईँले भन्नु है, ठिक हो।
होइन, संसदमा हङ्गामा मचिएको छ अहिले
अब म हो मैले के भने छ नि, तपाईँको माओवादी र नेकपा सरी होइन रासोपा, यी दुई पार्टीले एक्सन त लिएको छ है।
रासोपा।
तर यहाँ एक्सन लिँदाखेरि मैले राम्रोसँग हेर्छु क्या सांसद भवनको लाइभ चाहिँ क्या गर्दाखेरि तपाईँको वर्षमान पुनले पनि भनेको छ क्या, आज करोडौँ, उहाँले त 400 करोड भनेको छ, 4 अरब क्या, 4 महिनाभित्रमा 4 अरब पैसा घोटाला भएछ। यस्तो जघन्य कुरा, जघन्य केसमा किन राजीनामा नदिने? राजीनामा दिएन भने संसद चल्दैन।
एकजना उहाँको चाहिँ मन्त्रीले बोल्नु खोज्दाखेरि डडङ डडङ हानेर राजसभाको साथीहरूले गरिराखेको छ, माओवादीले पनि गरिरहेको छ। अब ठिक एउटा कुरा ल्याएर म जोडिदिन्छु कि अब फाइल त ठुल्ठुलो माछाको खोल्यो है, ठुल्ठुलो माछाको हाम्रो माधव कुमार नेपाल, मोहनबहादुर बस्नेत त अब ठिक छ, त्यो कारवाही भइराखेको छ उहाँको, सुरु भइराखेको छ उहाँको, ठिक।
मोहनबहादुर बस्नेत,
अब त्यसपछि माधव कुमार नेपाल पनि, त्यसपछि जनार्दन शर्मा। अब तपाईँको कुरा के आइराखेको छ भने जनार्दन शर्माको फाइल खोलेपछि माओवादीको भागाभाग भएको अवस्था छ अरे।
अग्नि सापकोटा,
अग्नि सापकोटा कि जनार्दन शर्मा?
अग्नि सापकोटा।
अग्नि सापकोटा हो, ठिक छ। माओवादीको भागाभाग भएको छ अरे है। हजुर, अब यो फाइल नखोलौँ होला, अब हामी सांसद हामी चल्न दिन्छौँ, यही हो माओवादीको। फेरि मैले माओवादीलाई म्याक्सिमम् सपोर्ट गरेको कि होइन, माओवादी कुरा गरिरहेको छु नि मैले, किनभने तिनवटा प्रचण्ड के अरे चाहिँ प्रधानमन्त्रीभन्दा स्तरीय प्रधानमन्त्री चाहिँ प्रचण्ड हो है। उहाँले कमसेकम प्रचण्डको पालामा कुलमान घिसिङले काम गर्नु पाइराखेको थियो, बालेनले काम गर्नु पाइरहेको थियो, हर्क सम्पाङले काम गर्नु पाइरहेको थियो, अझै श्रेष्ठले विकृतिको बेलामा बोल्न पाइराखेको थियो कि। जब यहाँ चाहिँ इन्ट्री केपी ओलीको भएपछि सबैको मुख थुनियो, बालेन पनि घाँटी च्याप्पै समातेर राखेको छ अहिले। यतापट्टि तपाईँको कुलमान घिसिङ फायर 3 महिनामै लाता ल्याएर खेदाइहाल्यो त्यहाँबाट। अनि त्यसपछि तपाईँको चाहिँ हो कि होइन, अब वास्तवमा यहाँ अर्को के हो, तपाईँको रवि लामिछाने च्यापचुप समातेर बोरामा प्याक गरेर लगिसकेको छ क्या, हो कि होइन? अनि को प्रधानमन्त्री राम्रो भन्नु त मैले? केपी ओली भन्नु त होइन नि, प्रचण्ड राम्रो भनौँ नि होइन। अलिअलि केमिस्ट्री मिलिराखेको थियो कि, फेरि अहिले यो केसले म एकदम दङ्ग लागेको छु क्या।
हजुर,
यदि त्यस्तो हो भने नि साथी, साँच्चीकै एक्सन लिनुपर्छ माओवादीले क्या।
होइन ज्ञानेन्द्र शाहीले भन्नुभएको छ यहाँ चाहिँ सट्टापट्टा भयो, सौदाबाजी गर्यो माओवादीले भनेको छ।
हुँदैन, हुँदैन। यसो हो भने छ नि, मैले आकलन गरेको छ माओवादीको 32 होइन 64 आउँछ, 64 सिट आउँछ है। जनता समक्ष प्रचण्ड पुगिसकेको छ, घर दैलो गरिसकेको छ। हिजो मेरो 64मा 220 सिटबाट घटेर कसरी पुग्यो 32 सिटमा? यही तरिका हो भने त 84मा मेरो त बिउ पनि नरहने भयो, माया माओवादी फिल गरेको भएन। अब जनता समक्ष मैले गरेको गल्ती म रियलाइज गर्दै गर्छु भनेर जाँदाखेरि अहिले तपाईँको कुराले त जेसुकै गर्नुहोस् न, तपाईँ खानुहोस् न, 84मा ठिकै छ, फेरि प्रचण्ड प्रधानमन्त्री हुनु होला, रिजल्ट आउने त छ नि, तपाईँको जिरो नै हुन्छ। तर तपाईँलाई छ नि, मेरो आह्वान चाहिँ छ नि माओवादीका साथीहरूलाई छ नि, ए यार विष खाएपछि विष लाग्छ क्या यार, अनुसन्धान गरेर नपाउने भन्ने हुन्छ भने के? रवि लामिछानेको अनुसन्धान गरिरहेको छैन, उहाँले खाएको छ भने उहाँलाई पर्छ नि, उहाँले खाएको छ भने छ नि विश्वभरि घुमाउनुहोस् क्या, 10 अरब जनताको बिचमा उहाँलाई राखिदिनुहोस्, उहाँलाई च्याप्पा समातेर हालिदिने हो, बच्दैन क्या। खाएको छैन भने विश्व घुमाउनुहोस्, अह उहाँ दोषी हुँदै हुँदैन।
होइन, माधव नेपालले भन्यो नडराउनु नबिराउनु भन्नुभएको छ उहाँले।
यो हुनुपर्छ, यो हुनुपर्छ। त्यही भएर छ नि तपाईँको अग्नि सापकोटाज्यू तुरुन्तै फाइल खोल्न लाउनुहोस् न, ड्याङ्गै फाइल खोल्न लाउनुहोस् न, के के गर्नु, हामी छौँ त जनता यार।
होइन, रवि लामिछानेले खोल्छु भन्दा लगेर बोरामा प्याक गरेर हाल्दै त अघि।
हो, मैले भन्नु खोजेको यही हो कि सासुको कहिले बुहारीको पालो अब आउने बेला भएको दिनगन्ती, तिमीहरूका हातमा शासन छ, तिमीहरूका हातमा सत्ता छ, तिमीहरूका हातमा प्रशासन छ, तिमीहरूका हातमा कानुन पनि होला होइन। तर जनता चाहिँ हामी हो है, भुइँ मान्छे चाहिँ हामी हो। 77 जिल्लामा छ नि यस्तो खालको लाउड स्पिकर दिइराखेका छौँ हामीले, सबैले एउटा किताबमा ल्याइसकेका छौँ। त्यसले गर्दाखेरि म रवि लामिछानेज्यूको एउटा भिडियो हेरेँ, सबै भिडियो हेरेर भ्याउँदैन साथी है, तर अस्ति चाहिँ मैले एउटा भिडियो चाहिँ के हेरेको थिएँ भने उहाँ गृहमन्त्रीको पोसाक लाएर कालो टोपी अनि चट्ट लाएर यो चाहिँ स्कोट लाएर उहाँले चाहिँ गृहमन्त्रीको भोलिपल्ट पर्सिपल्ट त्यहाँ सदनबाट दियो। उहाँले सबैभन्दा पहिला गिरिबन्धु, भुटानी शरणार्थी, अनि त्यसपछि टिकापुर, त्यसपछि तपाईँको वाइट बडी, न्यारो बडी है, ओम्नी यति, अब सुनकाण्ड होइन, त्यसपछि यो जग्गा प्रकरण, ललिता निवास होइन, यो फाइलहरू तीव्र गतिमा रेडी बनाएर राखेका छौँ। अब हामी खोल्न सुरु गर्दैछौँ है साथीहरू, खोल्न सुरु गर्दैछौँ भनेर गृहमन्त्री ड्यान दिइसकेपछि सातो पुत्लो सक्यो मान्छेको, सातो पुत्लो उड्यो। अब त्यो 886 जना मान्छेहरू छन् त्यो भित्र त, त्यो मैले यसो हिसाब गरेको त्यहाँ त तपाईँ पत्रकार साथीलाई पनि लगेर सांसद बनाउनु पर्ने अवस्था आयो त। सांसद त सबै भित्र बस्नेवाला छ, त्यहाँ कोही बाँकी रहन्न, 10-20 जना रह होला, 20-40 जना रह होला, त्यो गऱ्यो भने 20-40 जना त रह होला भनेको छु मैले होइन। यो स्थिति आइसकेपछि केपी बाले त तुरुन्त एक्सन लियो नि त, लिएन, लिएस् ल भाइ तँ पनि बाँच्दैनस्, म पनि बाँच्दैन, कोही नबाँच्ने भयो। 35 वर्षसम्म हामीले लुट गरेको चिज यो केटोले आएर अब निकालिदिने भयो, यसलाई कुन उपाय लाएर अब थन्क्याउनु मिल्छ ल भनिसकेपछि दुईवटा शक्ति यसरी मिल्यो, ट्याक्कै नेकपा एमाले नेपाली काङ्ग्रेस ड्याम्मै मिल्यो।
जाबो कसलाई त? रवि लामिछानेलाई। बुझ्नुभयो नि, एकजना मान्छे कति पावरफुल भएर आउँदो रहेछ देशको लागि। त्यही भएर छ नि लिक्यान यो आफ्नो एउटा विचारले छ नि सिङ्गापुर बनायो हो क्या। धेरै मान्छे चाहिँदैन क्या भनेको।
अनि बालेनसँग चाहिँ किन डरायो त? रविसँग त त्यसरी डरायो फाइलले गर्दा।
बालेनसँग चाहिँ सरकार किन डराएको? कस्तो कुरा गरेको यार। रवि लामिछानेको काम देख्ने बित्तिकै बालेन त त्यसको बाउ हो फेरि। अब भन्यो भने तपाईँहरू खालि बालेनको कुरा बोल्नु लागेको हुन्छ होइन। अब ठिकै छ, उहाँहरू राम्रो मान्छे हो, आउनुहोस् भनेर भनेको छु। तर यो फोकट लालको गुणगान गाएर त बस्दिनँ म अब चाहिँ होइन।
हो
किनभने हिरालाई कसी लाउनु पर्दैन हेर्नुहोस्, पित्तल पित्तल नै हुन्छ, सुन सुन नै हुन्छ हेर्नुहोस् होइन।
होइन, महानगरमा यति बेला प्रहरीले चाहिँ नि त्यहाँ सशस्त्र प्रहरी गएर नेपाल प्रहरी गएर त्यहाँनिर सुरक्षा दिने बेला भयो अरे।
त्यसले गर्दा हामी गुणगान गाउँदैनौँ, हामी गुणगान गाउँदैनौँ हेर्नुहोस्, बालेनको गुणगान हामी गाउँदैनौँ।
हो।
किन गाउँदैनौँ भनेदेखि नि अब बालेनको चाहिँ तपाईँको के कुरा भयो भने नि, अब यो सबै कुरा सकिसकेको छ। 2 वर्ष बालेनको विषयमा बालेनलाई चाहिँ यहाँ न्यु रोड बनाउन आउँदाखेरि यहाँको मतलब बनाउन नदिँदाखेरि त्यही बेलादेखि अजय श्रेष्ठ आएको, आज यतापल्टि त उतापल्टि 2 वर्ष सर्लक्कै सकिसकेको छ।
होइन, राजु पाण्डेलाई चाहिँ बालेनको राइट ह्यान्डलाई त काटियो नि त, निकालियो नि त त्यहाँनिर।
निकालिहाल्छ नि, निकालिहाल्छ नि।
अनि यो बारेमा नबोल्ने तपाईँ, अन्यायको बारेमा नबोल्ने, अत्याचारको
अब हो अन्यायको बारेमा धेरै बोले हो मैले, त्यो राजु पाण्डेको बारेमा धेरै बोले हो, बालेन शाहको बारेमा पनि धेरै बोले हो, सुनिता डङ्गलको बारेमा पनि धेरै बोले मान्छे हो कि। तर छ नि हामीले पुलिस लगाइराख्नु पर्ने जरुर छैन। बालेनको बारेमा, बालेनको जिन्दाबाद यो भन्नु पर्दैन। अजय श्रेष्ठले कमसेकम 6 महिना भयो बालेनको विषयमा बोलेको छैन अब है।
हो।
त्यसले गर्दाखेरि मैले बोलेर उहाँ राम्रो हुने, मैले बोलेर उहाँ नराम्रो हुने कुरा पनि होइन है।
होइन, राम्रोलाई राम्रो त भन्नु पऱ्यो नि त।
हो अब होइन म उहाँको त्यो दही चिउरे झोले पनि होइन, केही पनि होइन होइन।
होइन, तर कुनै बेला भन्नुभएको थियो म कुलमानको झोले बन्न तयार, बालेनको झोले बन्न तयार भनेर भन्नुभएको थियो तपाईँले।
होइन, एउटा कुरा के सोच्नु भने नि तपाईँले छ नि, जसको मैले झोले बन्न तयार छु नि, तर उसले पनि एउटा स्तरको मान्छे हेर्नु सक्नुपर्छ क्या, चिन्नु सक्नुपर्छ, बुझ्नुभयो नि। हिजो त्यो कार्यकारी अधिकृत होइन, उहाँलाई ढोका फुटाएर राखिएको होइन, त्यो दिनमा म गएको होइन तपाईँको चाहिँ सबैभन्दा पहिला त्यहाँ त हुनु नि एमाले काङ्ग्रेसका सबै नेताहरू झोलेहरू सबै त्यहाँ हुनुहुन्थ्यो नि त। एक्लै पङ्गा लिएर म गएको होइन, के के भएछ कसो भएछ, मर्रो भयो के भयो, टुकुचा खोला त्यहीँ थियो, मलाई च्यापरसम्म त त्यहीँ गाडिदिनु भइहाल्थ्यो नि। मर्रो डराउँदो रहेछ त अजय श्रेष्ठ, तपाईँभन्दा अगाडि पुगेर पङ्गा लिने मान्छे हो नि त म। त्यहाँ गएको म गएपछि सबै सकिसकेर चाहिँ एउटा इन्टरभ्यू चाहिँ दियो भनेर वेब खबरलाई इन्टरभ्यू दिँदाखेरि भूदेव शाह गाडी सर निस्केर निकालेर हिँड्यो के। अजय श्रेष्ठलाई चिन्दैन होला भूदेव शाहले, चिन्छ होला नि यार होइन। त्यत्रो मैले इन्टरभ्यू दिएको छ के, यसो गरेर नचिनेको छ के हो यार। आफूले आफूलाई डोनाल्ड ट्रम्प सम्झिने हो। एउटा हुन्छ नि, एउटा हात उठाउने हुन्थ्यो होला, यसो एउटा के छ भन्ने हुन्थ्यो होला होइन। छोडिदिनुहोस्, यस्तो कुरा गरेर पनि मलाई आगो बल्छ होइन। बालेनको पुरै नेगेटिभ जान्छ, तर बालेन is great, Balen हिरा हो, बालेनलाई कसी लाउनु पर्दैन। तर तपाईँका सानै माने कस्तो हो के हो, कस्तो खालको मेकानिजम त्यो उनले जान्ला, म केही पनि जान्दिनँ, बुझ्नुभयो नि।
हजुर।
तर यो देशमा एउटा मलाई अब तपाईँ र मैले रहर गरेर हुन्छ बालेन प्रधानमन्त्री बन्नु सक्छ? बालेन आफू चाहिँ तयार हुनु परेन कि बालेन यहाँ आयो 32वटाको मेयर मात्रै होइन भने आउनु परेन, अब आउने बेला भएन। फाइट खेल्नु त रिङमा आउनु पऱ्यो नि, अनि पो पोइन्ट गणना हुन्छ त। त्यहाँ बाहिर बसेर हल्ला गरेर मात्रै हुन्छ। स्ट्याटस पनि अब गयो होइन मुसाको दुलोभित्र, एउटा एउटा स्ट्याटस आउँछ, त्यो पनि छैन कि। भनेको अर्थ उहाँहरूले केही पकवान पकाएर राख्नुभयो होला, रेडी भइसकेपछि देखाउँछ भनेर आश छ मलाई पनि। म चाहिँ नेगेटिभ पक्ष लिँदैन होइन। तर अजय श्रेष्ठ आफै पनि हो कि विचारले के कुरा गर्नु आफै, छोडिदिनुहोस् त्यस्ता मलाई के।
होइन, राजु पाण्डेलाई हटायो यहाँबाट तपाईँले देख्नुभयो नि, काम गर्दै गर्दा राजु पाण्डेलाई हटायो त।
अब काम गर्दै गर्दा राजु पाण्डेले हटायो, हटाउनै आएको मान्छेले हटाइहाल्छ नि, ठुलो कुराहरू त्यो राजु पाण्डेले हटाउनलाई हटायो त, अब हटायो सकियो अब।
फेरि बालेनलाई पनि भोलि हटाइदिएला होइन?
अनि के राजु पाण्डेले मात्रै यो देश बनाउँछ? राजु पाण्डेले मात्रै पार्किङ हटाउँछ? अर्को राजु पाण्डे चाहिँ निस्किनु पर्दैन? यी बालेनको अप्सन अजय श्रेष्ठ निस्किसक्यो त्यहाँ।
हो,
के म बालेन आएन भने ओके छोडिदियो, बालेन नआऊ तिमी, म आउँछु अजय श्रेष्ठ। हाम्रो चाहिँ विचार छैन कि हाम्रो चाहिँ सिंह आउनु पर्ने हो कि हाम्रो चाहिँ जुरो आउनु पर्ने हो भने के देश बनाउनुको लागि कि के त कसलाई हामी
होइन, काम गर्नु नदिने राम्रोलाई तपाईँलाई पनि भोलि बालेनलाई जस्तो गर्यो, राजु पाण्डेलाई जस्तो त्यसै गर्ला तपाईँलाई पनि।
ए भाइ मलाई खोदले हुन्छ भने नङदेखि टुपीसम्म मेरो छानबिन गर न अहिले नै, के चाहिँ भेट्छ भने के हामीसँग चाहिँ तातो साह्रोमा। अनि केमा चाहिँ लगेर हाल्ने भने के लाने चाहिँ केमा भने ल रवि लामिछाने सहकारी प्रकरणमा भयो होला क्या, अब काम गरेको होला, खायो खानु त आफ्नो ठाउँमा होला नि त। अब भोलि त त्यो त उहाँहरूले छानबिन गरेर पनि जनताको अदालत त एक दिन आउँदैन, जनताले फाइनल गर्दैन, जनताको अदालत त जनतालाई हुने गरी देला नि त। अहिले अख्तियार सख्तियार भनेको त तपाईँको त उनीहरूलाई हुने गरी त हो नि, रिस उठेको मान्छेलाई पटक्क ल्याउने निमट्ने लगाइदिने अख्तियारी, अनि त्यसपछि आफूले सँगै यसो गर्ने मान्छे भ्रष्टाचार होस् कि चोर होस् काखी च्यापेर राख्ने, यही होइन। वास्तवमा मैले चाहेको गृहमन्त्री आओस् न ल, म के भन्छु कि घरको सम्पाङ कि तपाईँको चाहिँ कुलमान घिसिङ त म प्रधानमन्त्री भनेर राखेको छु मैले साँचेर होइन, कि बालेन शाह नभए अजयलाई नै बनाइदेऊ न, के भयो?
हो, को तपाईँले चाहेको? हो।
के गृहमन्त्री हुनलाई छ नि यहाँ बेसरी पढेर दुनियाँ गरेर यहाँ आएर भाषण गर्नुपर्ने हो भने के? गृहमन्त्रीको काम भनेको सम्पत्ति छानबिन गर भाइ। यो एउटा क्लियर जनताले चुनेको आइजिपी, जेस निष्पक्ष, निट एन्ड क्लिन, क्लियर खाल। त्यति आएर दुईजनाको प्रधानमन्त्री उहाँले चाहेको प्रधानमन्त्री होस्, त्यति र गृहमन्त्रीको टिमले अर्थमन्त्री राखिदिनुहोस् त। यहाँ अर्थले आफ्नो बजेट बनाउँछ सर र गृहमन्त्री भ्रष्टाचारले सबै च्याप्चु समात्छ ल्याउँछ, कारबाही गर्छ। यति गर्दै हुन्थेन। वास्तवमा त मैले भने जस्तै गरेर रहेछ त भरे रवि लामिछानेले। मलाई पनि त्यही फाइल खोल्न बेसरी रहर भयो। हेर्नुहोस् 84 पछि यति फाइलहरू ल्याम ल्याम खोल्नु पायो भने यिनीहरू भुर्कुटै हुन्छ क्या सबै, होइन?
हजुर
अनि यो मेरो रहर त तपाईँको चाहिँ रवि लामिछानेले गर्दै रहेछ हेर्नुहोस्, त्यसैको प्रतिशोधमा उहाँहरू उहाँ छ। अनि जनता अब मिल्नु पर्दैन भने के, यो वादी त्यो वादी के वादी, सबै वादी वादी भन्दा जनता देश नाङ्गैसक्यो यहाँ।
होइन होइन, एमाले भन्न थाले म झोले नै हो, ओली बाले चाहिँ हाल्नु भएको छ त्यो उमै फेसबुकमै।
अब झोले त अब झोले झोले त्यो कागले कागको नाम काट्छ त्यस्तै हो त्यो। अब उहाँहरू त्यो झोले नै हो, तर झोले भनेको पनि छ नि, देश बनाउने झोले, तपाईँको देशमा नक्सा, देशको नक्सा भएको बोकेर हिँडेको झोला होइन, त्यस्तो खालको देश बनाउने एजेन्डा भएको झोला बोकिदिएको भए हुन्थ्यो। देशै बेचेर खाने झोला बोकेको भएर देशै बर्बाद बनाइदियो उहाँहरूले। अब उहाँहरूलाई पनि भन्नु केही छैन, उहाँहरूको कुरा ननिकालौँ पनि होला। अब हामी त एउटा सेटअप हाम्रो तयार भइसकेको छ हेर्नु, 84को लागि फरक हुनेवाला छ। अब हिजो 84 84 खालि 84 भन्दै त्यही 84ले चेन्ज हुनु परेन, हुनु परेन।
84मा नयाँ हुन्छ अब के के हुन्छ ल भन्नुहोस् 84
84मा के के हुन्छ भन्ने छ नि, मेन कुरा कुलमान घिसिङ है, त्यसपछि बालेन शाह अझै नाम लिउँ फिल्डमा नआए पनि होइन, हर्क सम्पाङ होइन। अब उहाँहरू पनि अब नयाँ नयाँ भनेर खुल्याएर हिँड्ने खालको मान्छेहरू हो होइन, मलाई त लाग्दैन त्यस्तो चाहिँ होइन। तैपनि अब उहाँहरू सबै मिलेर एउटा पार्टी खोल्ने हो कि होइन, अब छ कि होइन र होइन साँच्चीकै यो पार्टी मात्रै खोलेर पार्टीको थुप्रो लाएर काम छैन, तर भएको एउटा पार्टीलाई चाहिँ सबैजना मिलेर त्यही पार्टीलाई बुङ बनाउन लाने हो क्या।
भन्ने तयारी छ।
वास्तवमा त रवि लामिछाने भन्ने मान्छे देखेर आज सारा त्यत्रो 35 वर्षसम्म भाले भएर हिँडेको काङ्ग्रेस एमालेहरू सबैले त लगाइदिएन, लगाइदियो नि त।
हो
जे भए पनि उहाँ जेलभित्र छ, तर एकदम अहिले चाहिँ घन्टीमय बनाइदिएको छ गाउँ गाउँमा, टोल टोलमा, सहर सहरमा क्या। उहाँको त झन् बेसी पब्लिसिटी भएको छ, जति रवि लामिछाने थुने नि त्यति धेरै उहाँहरूको चाहिँ बढेर गइरहेको छ, मैले देखिरहेको छु क्या। त्यसले गर्दाखेरि उहाँहरूको पनि छानबिन गर्नुहोस्। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा
बालेनको चाहिँ घट्या हो त्यसो भने अब
होइन, बालेनको पनि, बालेनको घट्न बढ्नमा बालेनको तपाईँ सुतेर बसेको मान्छेसँग अहिले चाहिँ मैले यस्तो कुरा गरिरहनु पनि जरुरी छैन। हेर्नुहोस्, जुन दिन उहाँहरू कित्तामा आउनुहुन्छ नि त्यो दिन म जुरुकै उठाउँला।
हो।
अहिले यो व्यक्तिगत हिसाबले चाहिँ अहिले बालेनको व्यक्तिगत हिसाबले रहर गरे हो मान्छेले। अब रहर उहाँले केही नबोलिने भएपछि हामी जस्तो मान्छेले त्यो उहाँलाई ताकेर बस्नुपर्ने कुरा त होइन।
होइन, उहाँलाई एक्लो बनाइयो महानगरमा साराका सारा।
हेर्नुहोस्, एक्लो बनाउनलाई त आउनु पऱ्यो नि त जनताको साथमा। के अजय श्रेष्ठलाई बौला बनायो यहाँ, कराएर हिँडिरहेको छ अजय श्रेष्ठ होइन। अजय श्रेष्ठ भन्ने मान्छे को हो मलाई मतलबै छैन कसैको लागि होइन। अब के हामी मात्रै उ गर्नु, अब म ठिकै छ, अब भोलि म अलिकति सत्ता लिप्सा, ममा अलिकति भ्रष्टाचार अलिकति यस्तो भएको मेरो मनसाय भइदिएको भएदेखि साँच्चीकै म बालेनको घरमा पुग्थ्यो होला, भेट्थ्यो होला, दुनियाँ भन्थ्यो होला होइन। अब म त एउटा निट एन्ड क्लिन मान्छे हो, मलाई मतलब पनि छैन, यो मतलब छैन मलाई।
होइन, काठमाडौँ महानगरमा सशस्त्र प्रहरी लाउनु पर्यो, नेपाल प्रहरीले सुरक्षा दिनु पर्यो काठमाडौँ महानगरमा भन्ने हल्ला छ बजारमा।
अब त्यो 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 गर्नु सक्छ। अब बालेनको क्रेज आफ्नो हिसाबले बढेर बसेको छ। अब भोलि तलमाथि भए पनि अब यो सामाजिक सञ्जालमा तपाईँको त्यो कमेन्ट कुदाउने र त्यो तलतिरबाट त्यो भ्युवर्स कुदाउने मान्छेको मलाई त्यति विश्वास चाहिँ लाग्दैन। हेर्नु चाहिँ हेर्नु हुँदो रहेछ भिडियो होइन। त्यहाँ गएर म ज्यानै दिउँला, ए बालेन तिम्रो लागि यहाँ भने यो अजय श्रेष्ठको लागि म ज्यानै दिउँला भन्ने हुन्छ। भोलि परेको बेलामा भुसुना मराइ हुन्छ। हेर्नुहोस्, कोही नआउँदो रहेछ कि रोडमा।
त्यो भएर तपाईँ डराउनु भयो त्यसो भने?
यत्र डराउनु कसो के खाइदिएछ डराउनु, म चाहिँ किन डराउनु भने कि म किन आउँदैन रहेछ नि।
अनि भुसुना आउँदैन भन्नुभयो परेको बेला
अब भोलि बालेनलाई परोस् त्यहाँ आउँदैन मान्छे।
परिसक्यो बालेनलाई।
पर्सि को आएको छ त लु रोडमा देखाउनु नि, त्यहाँ आउँदैन के को।
तपाईँ आउनुहोस् है, आउनु न रोडमा तपाईँ।
म त आफ्नो किताब क्लियर गरेर आउँछु। म हावातालमा त्यो बालेन चुपो लाएर चाहिँ राजा भएर बस्ने, डोनाल्ड ट्रम्प भएर बस्ने, उसको लागि बुरुक बुरुक उठ्नु चाहिँ किन जानु म आफ्नो ऊ ल उसले एउटा घोषणा गरोस् त। हामीले के भनेको छौँ यहाँ आज राजा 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 भनेर कतिजना राजाको लागि गयो होइन। यही अजय श्रेष्ठ जस्तो मान्छे त्यहाँ राजा ल्याउनु पनि गयो होला क्या, कति गएछ नि।
तपाईँ पनि जानुभएको छ?
म जतिको मान्छे पनि गएको छ क्या त्यहाँ। अहिले यो घरबेटीलाई सोध्नुहोस् त, न्यु रोड घरबेटीमा बसेर तपाईँ इन्टरभ्यू लिँदैछ, सोध्नुहोस् त, हिजो राजा चाहिँदैन भन्ने मान्छे आज राजा चाहिन्छ भनेर बसिरहेको छ क्या। भित्रीसँग क्या मैले किन भनेको थाहा छ, भोलि बालेन कुलमान हर्क गोपी सबैजना एकचोटि रोडमा आओस् त, ल राजा हामी बन्छौँ, ल यो देश हामी बनाएर छोड्छौँ, ल आउनुहोस् हामीलाई सहयोग गर्नुहोस् भने राजा साजा कहाँ पुग्छ पुग्छ।
पक्का हो, लेखेर आयो हुन्छ?
ल अभिभावक विहीन हो कि देश अहिले।
जब केपी ओलीलाई तपाईँले अभिभावक मान्नै सक्दैन, तपाईँले शेरबहादुर देउपालाई तपाईँ आफै पनि मान्न सक्नुहुन्न क्या अभिभावक। अभिभावक मान्नुहुन्छ तपाईँ?
मान्दिनँ म यी बुढाखाडा, यी भ्रष्ट यी दलाल माफियाहरूलाई मान्दिनँ।
हो, म पनि मान्दिनँ क्या। हो, अब अभिभावक खोइ त बालेन बोल्दैन, रवि लामिछाने बनेर आएको थियो, उसलाई लगेर निमार्ण नगरबाट हालिदिइहाल्यो। अब कुलमान दाई सङ्गठन विस्तार गर्दै हिँड्दै होला होइन, अब उहाँ पनि देखाएको छ नि, निमार्ण नगर पारेर हाल्दा देखाएको छ नि, अब भोलि पनि मलाई मेरो पनि गति त्यही हुन्छ क्या भन्ने त होला नि।
अनि नबोली त बालेनलाई यस्तो छ, बोलेर आयो भने त झन् चाहिँ उहाँलाई जेलै ठोक्ला नि भोलि।
होइन, अब त्यति कमजोर मान्छे बालेनलाई नसोचौँ। हेर्नुहोस्, उहाँ चाहिँ एकदम डिप्लोमेटिक मान्छे, इन्जिनियरिङ गरेको मान्छे, देश बनाउने खाका भिजन मिसन भएको मान्छे, उहाँ सही टाइममा सही गोली हान्छ उहाँले होइन, जहाँसम्म मलाई लाग्छ है, आशा गरौँ होइन। त्यसले गर्दाखेरि अहिले यस्तो विधि नहतारौँ, त्यही भएर त नबोलेको नि म। अहिले यहाँ चाहिँ बालेनको विषयमा मात्रै बोलेर हिँड्दाखेरि पाक्दैछ पाक्दैछ।
होइन त्यसो भने भित्र केही पाक्दैछ, पाक्दैछ पक्का हो,
एउटा कुरा चाहिँ के लाग्छ भने नि, बालेनलाई अब कभर गर्नुलाई मेरो विचारले छ नि, यो 6 महिना वर्ष दिन रोइला गरिरहनु पर्दैन क्या। बालेन यस्तो तयारीमा छ कि जनतालाई पनि ठ्याक्क ठाउँमा राखेको छ। अब बोलेको भए कोही धेरै बोलेर सिद्धिने, कोही नबोलेर सिद्धिने भन्ने डर हो, तर बालेनले चाहिँ बोल्छ भन्ने पनि आश छ। तर एउटा कुरा के हो भने बालेनलाई छ नि चुनाव अगाडि 2 महिनाको सेटिङ दिनु सबै सघाउँछ।
सकाउँछ मजाले।
के त अब सबै रेडी छ त, अनि यत्रो भात पाकेर रेडी छ, खान कति टाइम लाग्छ भने कि माइन्ड सेटअप छ उहाँहरूको, मलाई जहाँसम्म लाग्छ।
होइन त्यस्तो माइन्ड छ बालेनको टोलीसँग।
किनभने यत्रो जनताले आज हेर्नुहोस् त कति वर्ष माओवादी 10 वर्ष जनयुद्ध लडेर आयो कि, प्रचण्ड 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 भनेको छ होइन। केपी ओली पनि त्यत्रो 14 वर्ष जेल बसेर आयो कि, दुनियाँ 14 वर्ष जेल बसेर 10 वर्ष जनयुद्ध गरेर दुनियाँ बनाउँछु भनेर आएको मान्छे त्यत्रो गरेर नाम अलिकति कमाएको हो नि त उहाँहरूले होइन। तर बालेन के त, जनयुद्ध लड्यो त बालेनले, 14 वर्ष जेल बस्यो त बालेनले, कहाँबाट आएको एउटा केटो हेर्नुहोस्, सबैलाई पछारेर एक नम्बरमा भएको कारण चाहिँ के त, त्यत्तिकै त आएको होइन होला नि, कि डमरू बजार आएको हो र? होइन नि है। हो, त्यसले गर्दाखेरि त्यो ठाउँ बालेनले लिएर बसेको छ भने ठिक छ, त्यो ठाउँ आउँछ। र मलाई जहाँसम्म लाग्छ यो अन्तिममा श्वास चलाएर ल है साथी हो यो है जनता भनेर ज्याममा उठ्यो पनि
छोका पत्ता साप, झोलेहरूको पत्ता साप।
पत्ता साफ त केलाई गर्नु, अब त्यो सबैले कारवाही गर्ने हो। तपाईँलाई मैले अस्ति नै भनिसकेको छ होइन। अहिले एउटा कन्टेन्ट थपेको छ एउटा।
हजुर, त्यसो भने अब अन्तिममा सारा नेपाली जनताहरू एकदम गुनासो गर्नुभएको छ, एकदम निराश हुनुभएको छ, देशबाट हरेस खाएर निराश भएर नेताहरूलाई थुकेर विदेश जानुभएको छ, कति रुँदै फर्किनु भएको छ, कति माटै देख्दिनँ भनेर जानुभएको छ। उहाँलाई तपाईँको सन्देश के छ?
मेरो सन्देश टेलिभिजनमा मैले अस्ति एउटा इन्टरभ्यू दिएको थियो, यो वीरबहादुर नेपाली भन्नेको है। मैले त्यहाँ एउटा इन्टरभ्यू दिँदाखेरि मैले नपत्याएको के, ए जान्छ 1000 2000 5000 हेर्छ भने अहिले 1.5 मिलियनमा चढाएर छ त्यो है। यति धेरै कमेन्ट आएको छ, यति धेरै छ, धेरै मेरो टिकटकमा पनि अहिले उहाँहरूले मलाई चाहिँ म्यासेज फोन गर्नु के अरे चाहिँ टिकटक लाइभमा पनि उहाँहरू आउनुहुन्छ क्या। मैले भन्नु खोजेको छ नि, केही होइन क्या, तपाईँहरूलाई थाहा छैन यार, यहाँ बसेर हामी इन्टरभ्यू दिइरहेको छौँ होइन, सबै गरिरहेको छौँ, तर वास्तविक पीडित कहाँ छ भन्दाखेरि खाडी मुलुकमा छ क्या। आज ऊट चढाउँदै फेरि ऊट पनि जुम्लाको जस्तो हरियो परियो जङ्गलमा चढाउनु पाए त हुन्थ्यो नि बरु।
भेडा चराउँदै उठ चराउँदै
त्यहाँ हेर्नुहोस् त हरियो परियो भनेको केही पनि छैन, समूह त्यो पुरै मरुभूमि है, बालुवा पनि उडाउने हावा आइराखेको छ तातो 52 डिग्रीमा। त्यो 52 डिग्रीको घाममा छ नि सर, केही गर्नु परेन क्या, दुईवटा अन्डा राख्नुहोस् 2 मिनटमा पाकिसक्छ त्यो, पुरै अन्डा पाक्छ क्या त्यहाँ, केही गर्नै पर्दैन, ग्यासै चाहिँदैन। त्यस्तो तातोमा लगेर मर्न पनि बाध्य भएर बाकसमा पनि त्यो लास आएको छ कि छैन ल भन्नुहोस् तपाईँहरूले, कसले बाध्य बनायो? यही नेताहरूले होइन। यसो जिम्मा कसले लिने? प्रचण्डले पनि लिनुपर्छ, शेरबहादुरले पनि लिनुपर्छ, केपीले पनि हुनुपर्छ। ठिक, म चाहिँ के भन्छ 84मा छ नि बालेन जतिको, म जतिको, हामी जतिको गृहमन्त्री त्यहाँ पुग्यो भने छ नि यिनीहरूलाई सबैभन्दा पहिला फ्री भिसा फ्री टिकटमा यिनीहरूलाई लाने हो त्यहाँ। अहिले 60 वर्षको उमेरको नेताहरू पनि के भन्छ भने म युवा नेता हो भनेको छ नि, यो युवालाई चाहिँ त्यहाँ खाडी मुलुकमा पनि लानुपर्छ कति चाहिँ त्यहाँ त्यो घाममा छ नि, घाममा त्यहाँ लाने, बेल्चा हनाउनु पऱ्यो उहाँहरूलाई होइन, र उहाँहरूले कमाएको पैसा छ नि यहाँ ल्याएर देश विकास गर्नु पऱ्यो।
बेलचा हराउने
अनि देख्छ नि तिमीहरूले कसरी पठाएको थियो, बाध्य बनाएको थियो हाम्रो नेपाली युवाहरू। अब हेर्दा तिमीहरू यहाँ एकछिन 2 मिनट बस्न सक्ला त्यो तातो घाममा, यिनीहरू कामै चाहिँ गरेर गरेर बसेको छ बिचरा, लास्ट त्यसै भएर आएको छ। त्यही भएर एक एकको हिसाब किताब गर्नुपर्छ साथीहरू। अनि एउटा भनौँ है, भनौँ साथीहरूलाई के भन्छु भन्ने नि, मासु भात खानुहोस्, 5000 होइन 10,000 लिनुहोस् है, 5000 होइन 10,000 लिनुहोस्, मासु भात खानुहोस्, मासु भात पनि त्यो मासुको टुक्रा यसो गर्नुहोस् फालिदिनुहोस्, रक्सी चुस्सो लाउनुहोस् फालिदिनुहोस्, बानी छ अब घटाउनु त सकिँदैन, सबै खानुहोस्।
होइन, बनाऊ दुइटै बनाऊ।
तर भोट चाहिँ, भोट कहाँ हाल्ने भन्दाखेरि हामी बाक्सा लिएर आउँछौँ 84मा चाहिँ। त्यो कुन चाहिँ पार्टी हो अहिले म त्यो हावा कुरा गर्दिनँ, एउटा तयारीका साथ तपाईँ भोट हालिदिनुहोस्। यसपालि तपाईँ धेरै इमान्दारी भएर हिजो 5000मा भोट बोलेको साथी पनि हामी त इमान्दारी मान्छे हो, भोट चाहिँ हामीले जसको पैसा खान्छ त्यसैमा हाल्यो भने चाहिँ यो गलत, नेपाल आमालाई पाप लाग्छ। यसपालि के गर्नु भने 10,000 खानुहोस्, मासु भात खानुहोस्, भोट चाहिँ म ल्याइदिन्छु बाक्स, त्यो बाक्समा हाल्नु होला।
होइन? र त्यो फेरि किन खानुहोस् भन्दाखेरि त्यो सबै पैसा हाम्रो लुटेर लगेको है यिनीहरूले, बल्ल बल्ल त्यही मौका हो नि त खानु पाउने त। त्यही भएर म अजय श्रेष्ठ ल एउटा पार्टीको मान्छे थियो अरे के, म उठ्न आएर के, मसित चाहिँ साँच्चीकै 4-5 तलाको घर छ अरे, दुनियाँ छ अरे, ल पार्टीबाट कमाएर आएको थियो अरे, होइन? मान्नु न म उम्मेदवार भएर आएको छु, मलाई पहिला के गर्नुहोस् भने खानुहोस्, लुट्नुहोस् लुट्नुहोस्, नाङ्गो बनाएर अजयलाई पहिला सडकमा पुर्याउनुहोस्, अनि भोट अर्कोलाई हाल्नुहोस्, नाङ्गै होस्, त्यसै भयो नि त। यो चाहिँ तपाईँको महा के त, तपाईँले धर्म गरेको मान्नुहुन्छ। त्यही भएर सबै यो नेताहरू छ नि, तपाईँले तेल लाउने बेला अब आइसकेको छ, यिनीहरू गाउँ गाउँमा छिर्ने बेला भइसकेको छ। हिसाब किताब गरेर यो अभियान चाहिँ सुरु गर्नुपर्छ साथीहरू, यही भन्न चाहन्छु म नेपाली बाबा आमा दिदी दाजुभाइ जय राष्ट्र, नमस्ते।
हस्, जय देश, जय राष्ट्र।